नमस्कार दर्शकबिनहरू, स्वागत छ तपाईहरु सम्पूर्णलाई युट्युब च्यानलमा रिभ्युजको नयाँ भिडियोमा। दर्शकबिन, आजको यस नयाँ भिडियोमा हामी तपाईहरुलाई सोनापुर मिनरल्स एन्ड ओइल्स लिमिटेडको बारेमा सम्पूर्ण जानकारी दिनेछौँ र साथमा यस कम्पनीको आइपिओको बारेमा पनि विस्तृतमा चाहिँ चर्चा गर्नेछौँ, जसमा यस कम्पनीको वित्तीय अवस्था, क्यापिटल स्ट्रक्चर तथा ओपन रेन्ज सम्बन्धी सम्पूर्ण जानकारी समेटिनेछ र साथमा यस कम्पनीको आइपिओमा आवेदन दिनु अगाडि तपाईले जान्नुपर्ने सम्पूर्ण कुरा चाहिँ आजको यस भिडियोमा हामी बताउनेछौँ। त्यसैले कृपया यो भिडियोलाई चाहिँ अन्तिम समय र साथ दिनुहोला र मन पर्यो भने चाहिँ लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोस्। दर्शकबिन, भिडियो सुरु गरौँ। दर्शकबिन, भिडियोको सुरुवातमा चाहिँ सोनापुर मिनरल्स एन्ड ओइल्स लिमिटेडको बारेमा संक्षिप्तमा चर्चा गरौँ र यस कम्पनीको स्थापना भने 2065 जेठ 31 गते भएको थियो एज अ प्राइभेट कम्पनीको रूपमा र पछि गएर 2077 साउन 7 गतेबाट चाहिँ कम्पनी पब्लिक कम्पनीमा रूपान्तरण भएको थियो र यस कम्पनीको मुख्यालय भने काठमाडौँको 32 पुतलीमा रहेको छ र यस कम्पनीको इन्डस्ट्री भने दाङको तुलसीपुरमा रहेको छ, जहाँ चाहिँ यस कम्पनीले 86 बिघा जमिनमा फैलिएको प्लान्ट स्थापना गरेको छ, जुन चाहिँ 2069 जेठ 18 गतेबाट सञ्चालन चाहिँ भएको थियो र उक्त प्लान्ट निर्माण गर्नका लागि यस कम्पनीले 871 करोड चाहिँ खर्चिएको थियो र उक्त उद्योगबाट यस कम्पनीले वार्षिक रूपमा 2,13,357 मेट्रिक टन क्लिङ्कर चाहिँ उत्पादन गर्ने क्षमता राख्छ र ओपिसी सिमेन्ट 1,72,072 मेट्रिक टन, यसै गरी पिपिसी 5,49,480 मेट्रिक टन र पिएससी सिमेन्ट चाहिँ 49,924 मेट्रिक टन यस कम्पनीले उक्त उद्योगबाट चाहिँ वार्षिक रूपमा उत्पादन गर्ने क्षमता चाहिँ राख्दछ। र 07879को रिपोर्ट अनुसार यस कम्पनीले उक्त उद्योगबाट 2,39,190 मेट्रिक टन चाहिँ क्लिङ्कर उत्पादन गरेको थियो र 2,78,105 मेट्रिक टन चाहिँ सिमेन्ट उत्पादन गरेको थियो, जुन चाहिँ कुल क्षमताको करिब 45% मात्रै उत्पादन चाहिँ हुन आउँछ। दर्शकबिन, अब भने लागु यस सिमेन्ट उद्योगको र मेटेरियल्सका स्रोत तथा उपलब्धता सम्बन्धी जानकारीतर्फ र हाल चाहिँ यस कम्पनीले तीनवटा ठाउँबाट र मेटेरियलहरू उत्खनन गर्ने अनुमति पाएको छ, जसमध्ये पहिलो रहेको छ बङ्गलाचोली गाउँपालिकामा, जुन चाहिँ दाङ जिल्लामा रहेको छ। त्यहाँ चाहिँ 4.105 स्क्वायर मिटरको क्षेत्रफलमा चाहिँ यस कम्पनीले र मेटेरियल्सहरू उत्खनन गर्न पाउनेछ, जुन चाहिँ 17 वर्षसम्म अझै बाँकी रहेको छ, अर्थात् त्यो समयभित्र चाहिँ यस कम्पनीले उक्त ठाउँबाट र मेटेरियल्सहरू चाहिँ उत्खनन गर्न पाउनेछ। यसै गरी रुन्टीगढी गाउँपालिका जुन चाहिँ रोल्पामा रहेको छ, त्यहाँ पनि 4.50 स्क्वायर मिटरको क्षेत्रफलमा चाहिँ यस कम्पनीले र मेटेरियलहरू उत्खनन गर्न पाउनेछ, जसको समयावधि भने अझै पनि 6 वर्ष बाँकी रहेको छ। यसै गरी रोल्पाकै रुन्टीगढी गाउँपालिकाको अर्को क्षेत्रमा करिब 3 स्क्वायर मिटरको क्षेत्रफलमा चाहिँ यस कम्पनीले 18 वर्षसम्म र मेटेरियलहरू चाहिँ उत्खनन गर्न पाउनेछ। र दर्शकबिन, अन्य र मेटेरियलहरू जुन चाहिँ सिमेन्ट उत्पादनका लागि निकै नै महत्त्वपूर्ण हुने गर्छन्, जस्तो कि माटो, आइरन ओरहरू, जिप्समहरू चाहिँ यस कम्पनीले लोकल सप्लायरहरूबाट नै लिने गरेको छ, अर्थात् उक्त सप्लायरहरूबाट चाहिँ यस कम्पनीले खरिद गरेर चाहिँ सिमेन्ट उत्पादन गर्ने गरेको छ। दर्शकबिन, अब भने लागु यस कम्पनीका प्रमोटर्सहरू सम्बन्धी जानकारीतर्फ र यस कम्पनीको major individual promoter share holding चाहिँ निपेश तायलको रहेको छ, जोसँग यस कम्पनीको करिब 48.61 लाख किता सेयर चाहिँ रहेको छ र उनी चाहिँ यस कम्पनीका अलावा अन्य विभिन्न व्यवसाय क्षेत्रहरूमा चाहिँ लामो समयदेखि आबद्ध रहेका छन्। यसै गरी प्रकाश तायल तथा रतनलाल तायलको पनि यस कम्पनीमा 15.74 लाख किता सेयर चाहिँ रहेको छ र अशोक तायलको यस कम्पनीमा 8.37 लाख किता सेयर चाहिँ रहेको छ र यस कम्पनीमा चाहिँ तायल ग्रुपको major individual promoter share holding चाहिँ देख्न सकिन्छ। र यसै गरी आरपी माइनिङ प्राइभेट लिमिटेडको 48.58 लाख किता सेयर चाहिँ यस कम्पनीमा रहेको छ, जसमा रतनलाल तायल चाहिँ major individual promoter share holder पनि रहेका छन्। यसै गरी एएन माइनिङ प्राइभेट लिमिटेडको पनि यस कम्पनीमा 38.35 लाख किता सेयर चाहिँ रहेको छ र यस कम्पनीको चेयरम्यान भने रतनलाल तायल रहेका छन् र अन्य सेयर होल्डरको भने यस कम्पनीमा 8 लाख किताभन्दा कम सेयर होल्डिङ चाहिँ रहेको छ। अब भने चर्चा गरौँ यस कम्पनीको क्यापिटल स्ट्रक्चर सम्बन्धी र दर्शकबिन, यस कम्पनीको हालको अथराइज क्यापिटल 500 करोडको रहेको छ, जसमध्ये जारी पुँजी भने 307 करोड 50 लाख 50 हजार रुपियाँ बराबरको मात्रै रहेको छ र यस कम्पनीको हालको प्रमोटर सेयर होल्डिङ चाहिँ 184 करोड 50 लाख 30 हजार रुपियाँ बराबरको मात्रै रहेको छ, जुन चाहिँ कुल जारी पुँजीको 60% हुन आउँछ र 15 करोड 37 लाख 52 हजार 500 रुपियाँ बराबरको चाहिँ यस कम्पनीको लोकल सेयर रहेको छ, जुन चाहिँ कुल जारी पुँजीको 5% हुन आउँछ र बाँकी रहेको 107 करोड 62 लाख 67 हजार 500 रुपियाँ बराबरको चाहिँ यस कम्पनीको पब्लिक सेयर होल्डिङ रहनेछ, जुन चाहिँ कुल जारी पुँजीको 35% हुनेछ र यस कम्पनीको हालको चुक्ता पुँजी 198 करोडको हाराहारीमा चाहिँ रहेको छ, जुन चाहिँ यस कम्पनीले प्रमोटर्स तथा विदेशमा रहेका नेपालीहरूलाई सेयर बेचेर चाहिँ चुक्ता गरेको हो। दर्शकबिन, अब भने लागु यस कम्पनीको आइपिओ सम्बन्धी जानकारीतर्फ र यस कम्पनीले सर्वसाधारणका लागि 97,32,544 किता सेयरसहितको प्रिमियम आइपिओ चाहिँ निष्कासन गर्ने भएको छ, जसको सेयर मूल्य भने प्रति किता 237.58 रुपियाँ तोकिएको छ र यस कम्पनीले नेपाली सेयर मार्केटमा म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टरमा सेयर कारोबार गर्नका लागि आइपिओ निष्कासन गर्न लागेको हो, जुन चाहिँ 2080 असोज 14 गतेबाट सर्वसाधारणको लागि बिक्री खुल्ला हुनेछ र तपाईँले यस कम्पनीको आइपिओमा 2080 असोज 17 गतेभित्र चाहिँ आवेदन दिइसक्नु पनि हुन्छ, तर पनि त्यो समय सीमाभित्र सम्पूर्ण सेयर बिक्री।
बिक्री भएन भने यस कम्पनीले आइपिओ आवेदन मिति लम्ब्याएर 2080 असोज 28 गतेसम्म चाहिँ पुर्याउन सक्नेछ। र आइआरएनको अनुसार यस कम्पनीको आइपिओ रेटिङ भने BBB- को रहेको छ, जसको मतलब यस कम्पनीमा तपाईँहरूको लगानी चाहिँ मध्यम वर्गको जोखिममा रहेको छ भन्ने बुझ्नुपर्छ। र यस कम्पनीको आइपिओ इस्यु म्यानेजर भने एनआइएमबी एससी क्यापिटल लिमिटेड रहेको छ, जसले चाहिँ यस कम्पनीको आइपिओ निष्कासन तथा बाँडफाँडको काम चाहिँ सम्पूर्ण गर्नेछ। दर्शकबिन, अब भने लागौँ यस कम्पनीले आइपिओबाट उठेको पैसा केमा खर्च गर्छ भन्ने सम्बन्धी जानकारीतर्फ। र यस कम्पनीले सिमेन्ट उत्पादनदेखि लिएर बिक्री वितरण गर्ने बेलासम्म चाहिँ विभिन्न लगानीहरू आवश्यक परेको थियो, जुन लगानी उठाउनका लागि यस कम्पनीले प्रोमोटर्सलाई सेयर बेचेर नपुगेको पैसा चाहिँ ब्याङ्कहरूबाट लोन लिएको थियो, जसमध्ये उक्त ब्याङ्कहरूलाई लोनहरू चाहिँ यस कम्पनीले विभिन्न समयमा चुक्ता गर्नुपर्ने हुन्छ। सो अहिले चाहिँ यस कम्पनीले आइपिओबाट उठेको पैसा मध्ये करिब 37.79 करोड चाहिँ प्राइम कमर्सियल ब्याङ्कलाई चुक्ता गर्नेछ। यसै गरी नबिल ब्याङ्कको 8.41 करोड पनि चालु लोन चाहिँ यस कम्पनीले चुक्ता गर्नेछ। यसै गरी सृजन ब्याङ्कको 5.32 करोड, माछापुच्छ्रे ब्याङ्कको 1.28 करोड, सिद्धार्थ ब्याङ्कको 4.81 करोड, कुमारी ब्याङ्कको 13.18 करोड, सनराइज ब्याङ्कको 93.93 लाख, ग्लोबल आइएमई ब्याङ्कको 16.11 करोड र प्रभु ब्याङ्कको 12.11 करोड सहित अन्य लोकल पेमेन्टहरू पनि यस कम्पनीले झन्डै 100 करोडको चाहिँ गर्नेछ, जुन चाहिँ यस कम्पनीले आइपिओबाट उठाएको करिब 289.61 करोडबाट चुक्ता हुनेछ। दर्शकबिन, अब भने लागौँ सोनापुर मिनरल्स एन्ड वेल्थ लिमिटेडको हालको वित्तीय अवस्था सम्बन्धी जानकारीतर्फ। र यस भिडियोमा चाहिँ हामी तपाईँहरूलाई यस कम्पनीको 082-83सम्मको प्रक्षेपित वित्तीय अवस्थाको पनि जानकारी चाहिँ दिनेछौँ। र यस कम्पनीको हालको रिजर्भ अर्थात् जगेडा कोष चाहिँ 91.90 करोडको रहेको छ, जुन चाहिँ 082-83को आर्थिक वर्षसम्म 3 गुणाले बढेर 262.40 करोडसम्म चाहिँ पुग्नेछ। र यस कम्पनीले 079-80को चैत्र मसान्तसम्म कमाएको मुनाफा हेर्ने हो भने 14.39 करोड चाहिँ रहेको छ, जुन चाहिँ करिब 5 गुणाले बढेर 082-83को आर्थिक वर्षसम्म करिब 72.42 करोडसम्म चाहिँ पुग्नेछ। र यस कम्पनीको हालको बुक भ्यालु चाहिँ प्रति किता 149.81 रुपियाँ रहेको छ, जुन चाहिँ अझै बढेर 082-83को आर्थिक वर्षसम्म करिब 229.52 रुपियाँसम्म चाहिँ पुग्नेछ। र यस कम्पनीको हालको इपिएस अर्थात् प्रति सेयर आम्दानी चाहिँ 7 रुपियाँ 8 पैसा रहेको छ, जुन चाहिँ अझै बढेर 082-83को आर्थिक वर्षसम्म करिब 23 रुपियाँ 55 पैसासम्म चाहिँ पुग्नेछ। र यस कम्पनीको हालको कुल सम्पत्ति चाहिँ 10.63 अर्ब बराबरको रहेको छ, जुन चाहिँ स्लाइटली बढेर 082-83को आर्थिक वर्षसम्म करिब 11.36 अर्ब बराबरको चाहिँ पुग्नेछ। सो दर्शकबिन, ओभरअलमा हेर्दा सोनापुर मिनरल्स एन्ड वेल्थ लिमिटेडको वित्तीय अवस्था चाहिँ राम्रै रहेको छ। त्यसैले यदि यस कम्पनीको आइपिओ चाहिँ पर्छ भने तपाईँहरूले राम्रै मुनाफा चाहिँ जेनेरेट गर्न सक्नुहुनेछ। दर्शकबिन, अब भने लागौँ यस कम्पनीले लिएका दीर्घकालीन लोन्सहरू सम्बन्धी जानकारीतर्फ। र यस कम्पनीले प्राइम कमर्सियल ब्याङ्कको अगुवाईमा विभिन्न 10वटा ब्याङ्कहरूबाट करिब 491.80 करोड चाहिँ लोन लिएको थियो, जसमध्ये हालसम्म 262.16 करोड मात्रै यस कम्पनीले चाहिँ चुक्ता गरेको छ भने अझै पनि 229.56 करोड चाहिँ यस कम्पनीले उक्त ब्याङ्कहरूलाई भुक्तान गर्न बाँकी रहेको छ। र यो सम्पूर्ण लोनहरू चुक्ता गर्नका लागि यस कम्पनीले 6 वर्षदेखि लिएर 12 वर्षसम्म अवधि चाहिँ पाउनेछ, अर्थात् त्यो समय अवधिभित्र चाहिँ यस कम्पनीले सम्पूर्ण लोनहरू चाहिँ चुक्ता गर्नुपर्ने हुन्छ। र यो आइपिओबाट उठेको पैसाले चाहिँ यस कम्पनीको चालु लोनहरू चुक्ता गर्नका लागि एकदमै सहयोग चाहिँ पुर्याउनेछ। दर्शकबिन, अब भने लागौँ यस कम्पनीको सेयर सम्बन्धी थप जानकारीहरूतर्फ। र सुरुवातमा चाहिँ ओपनिङ रेन्ज सम्बन्धी चर्चा गरौँ। यस कम्पनीले सेक्युरिटी मार्केटमा पहिलो कारोबारको लागि पाउने ओपनिङ प्राइस चाहिँ प्रति किता 142.01देखि लिएर 426.03को बिचमा चाहिँ हुनेछ र यसभन्दा घटी अथवा बढीमा चाहिँ यस कम्पनीको पहिलो सेयर कारोबार हुने छैन। र यस कम्पनीको फन्डामेन्टल रिपोर्ट हेरेर हामीले प्रोजेक्ट गर्न सक्ने म्याक्सिमम सेयर प्राइस भने 550 प्लस रहेको छ, जुन चाहिँ तपाईँले यस कम्पनीको लागि रिस्क फ्री सेयर प्राइस पनि मान्न सक्नुहुन्छ। सो यदि यस कम्पनीको आइपिओ चाहिँ पर्छ भने तपाईँले 550को हाराहारीमा बेच्दाखेरि चाहिँ ज्यादा मुनाफा हुनेछ। र यदि सेकेन्डरी मार्केटबाट यस कम्पनीको सेयर किन्ने सोच्दै हुनुहुन्छ भने 400 अथवा सोभन्दा कममा किन्दाखेरि चाहिँ तपाईँले ज्यादा प्रफिट मार्जिन चाहिँ कमाउन सक्नुहुनेछ। र दर्शकबिन, यो कम्पनी चाहिँ अहिले प्रोफिटेबल नै रहेको छ, प्लस रिजर्भहरू पनि राम्रै देखिन्छ। तर पनि आगामी दिनमा यदि लोन चुक्ता गर्नका लागि यस कम्पनीले रिजर्भ प्रयोग गर्दैन भने चाहिँ तपाईँले आकर्षक डिभिडेन्डहरू पाउन सक्नुहुनेछ। कम्तीमा पनि 8-10% चाहिँ तपाईँले यस कम्पनीबाट क्यास डिभिडेन्ड अथवा बोनस सेयर चाहिँ पाउन सक्नुहुनेछ। सो यदि यस कम्पनीको आइपिओ चाहिँ पर्छ भने तपाईँले लङ टर्मको लागि हेर्दा पनि फाइदाजनक नै देखिन्छ। तर पनि सर्ट टर्ममै तपाईँहरूले 550को हाराहारीमा बेच्दाखेरि चाहिँ यस कम्पनीबाट ज्यादा मुनाफा हुनेछ। र दर्शकबिन, तपाईँले यस कम्पनीको आइपिओमा 10 कितादेखि लिएर 15 लाख कितासम्म चाहिँ आवेदन दिन सक्नुहुनेछ। तर पनि हाम्रो रिकमेन्डेसन भने तपाईँहरू यदि यस कम्पनीमा लगानी गर्न चाहनुहुन्छ भने 10 किता अथवा 20 किता आवेदन दिँदा चाहिँ बेटर हुनेछ, किनकि यसअगाडि घोराही सिमेन्ट इन्डस्ट्रीको आइपिओमा पनि धेरैजसो सर्वसाधारणहरूले चाहिँ आवेदन दिएका थिएनन्, जसले गर्दाखेरि जतिले आवेदन दिएका थिए उनीहरूले चाहिँ जति आवेदन दिएका थिए त्यति नै पाएका थिए। सो यस कम्पनीमा पनि त्यो नहोला भन्न चाहिँ सकिँदैन, किनकि लोकलहरूले पनि यस कम्पनीको आइपिओ चाहिँ बहिष्कार बराबर नै गरेका थिए। त्यसैले यस कम्पनीको सर्वसाधारणको कोटामा पनि केही असर चाहिँ पर्न सक्ने सम्भावना रहेको छ। त्यसैले तपाईँले एकदमै सोचेर सम्झेर चाहिँ यस कम्पनीमा आवेदन चाहिँ दिन सक्नुहुनेछ। र तपाईँले यस कम्पनीको आइपिओमा मेरो सेयरबाट सजिलैसँग अनलाइन मार्फत चाहिँ आवेदन दिन सक्नुहुनेछ अथवा सिएसपा मेम्बर ब्याङ्कमा गएर यस कम्पनीको विवरण पत्र हेरेर चाहिँ तपाईँले आवेदन दिन पनि सक्नुहुनेछ। र यस कम्पनीको आइपिओ आवेदन दिँदै गर्दा प्रति किता 267.58 रुपियाँ चाहिँ तपाईँले छुट्याउनु पर्ने हुन्छ र सिएसपा चार्जको रूपमा बढीमा 5 रुपियाँ चाहिँ तपाईँले यस कम्पनीको आइपिओको लागि छुट्याउनु पर्ने हुन्छ। सो दर्शकबिन, आजलाई यति नै। भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि मन पर्यो र जानकारीमूलक लाग्यो भने कृपया आफ्ना साथीभाइलाई पनि सेयर गरिदिनु होला। र यस्तै नेपाली सेयर मार्केट र आइपिओ सम्बन्धी जानकारीमूलक भिडियो चाहिँ हेर्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानल माफी रिभ्युजलाई सब्सक्राइब गर्नुहोस् र साथमा रहेको बेल आइकनलाई पनि दबाउन चाहिँ नभुल्नुहोला। सो दर्शकबिन, thanks for watching this video.